गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि? गोपी हो गोपी।
उहाँ निर्दोष हुनुहुन्छ। उहाँको खल्तीबाट पैसा मैले झिकेर जुत्तामा लुकाएकी थिएँ।
के भनेको बुहारी?
हो आमा, म एउटा निर्दोष मान्छेलाई यसरी सजाय भोग्न दिन्न आमा। उहाँ निर्दोष हुनुहुन्छ, दोषी त म हो, म। मलाई लानुस्।
लक्ष्मी, तिमी यो के भन्दैछौ?
सुशील, बिन्ती छ, अब केही पनि नबोल्नुहोस्। मैले जुन अपराध गरेकी छु त्यो अपराधको सजाय म भोग्न चाहन्छु।
तपाईँ आउनुहोस्, तपाईँ जानुहोस् सर।
पुलिस अङ्कल, पुलिस अङ्कल, हाम्रो मम्मीलाई नलिएर जानु न। आमा नजाओस् त, म राति कोसँग सुत्ने?
हिँड्नुहोस्, यहाँ रुने कराउने होइन। जे गर्नुपर्छ थानामा गएर गर्ने। ल हिँड्नुहोस्।
नै नै, म मेरो आमालाई कहीँ पनि लान दिन्न। मेरो आमाले कसैलाई पनि दुःख दिनु हुँदैन। तपाईँहरूले किन समात्नु भएको मेरो आमालाई? तपाईँहरूलाई पाप लाग्छ। हजुरआमा, हजुरआमा, पुलिस अङ्कललाई भन्नुहोस् न आमालाई नलिएर जानु भनेर। ज्योति दिदी भन्नु न पुलिस अङ्कल नलिएर जानु भनेर। बाबा भन्नु न।
आमा,
भेनाजुले जे जे भन्नुहुन्छ त्यही मानेर नबस् त।
रमिला,
आज पैसा चोरो, भोलि घर फुटाउला। चोरलाई घरमा पालेर राख्नु भनेको चाहिँ आफ्नै घरमा आगो लाउनु हो। खुरुक्क पुलिस चौकीमा उजुरी दे।
तेरो भिनाजुले पुलिसमा उजुरी दिनै मानेका छैनन्।
भेनाजुलाई चाहिँ किन भन्नु, खुरुक्क जा आज। लोग्ने मान्छेहरू त्यस्तै हुन्, घरमा आगो लागिसक्छ अनि पानी खोज्न थाल्छन्। बेलैमा घर जग्गा है दिदी, पहिला पनि तँलाई थाहा नदिकन बुहारीको बिहे गरिँदा अहिले यस्तो भयो। तँलाई त मैले सचेत गराएको मात्रै हो।
ठिक भनिस्, म आजै जान्छु।
नगएर हुन्छ? त्यसलाई जेल पठाउँछु भनेर कम्मर कसेर बसेको छिन् दिदी त। बिचरा निर्दोष सुशीलले सजाय पायो भने कस्तो हुन्छ भन त? के गर्नु, दिदीको अगाडि यस्तो कुरा भन्न मिल्दैन। मलाई त विश्वासै लागेको छैन सुशीलले यस्तो काम गर्छ भनेर। लक्ष्मी, सुशीलले तिमीलाई कति धेरै कुरामा सपोर्ट गरेको छ, सम्झ त। अब मैले तिमीहरूको बारेमा केही कुरा बोल्नै हुन्न, दिदी रिसाइहाल्छिन्। अब सुशीललाई बचाउने काम तिम्रै भयो, जसरी भए पनि बचाऊ। सुशीलले तिम्रो खुसीको लागि आफ्नो खुसी त्यागेको छ। आजभोलिको जमानामा कसैले यस्तो त्याग गर्छ भन त तिमी आफै। सुशीललाई जेल जानबाट बचाऊ, जेल जान नदेऊ, फेरि पाप लाग्छ तिमीलाई। मैले जे चाहेको थिएँ लक्ष्मीले त्यही गरिन्। अब मात्र सुशील मेरो।
ज्योति, भाउजू छुट्नु भयो त? ए ल ल, अनि अरू सबै ठिक छ नि? ए यता पनि सबै ठिकै छ। अरू के भन्नु, यस्तै त नि ज्योति, के भन्नु।
दिप छोरा, अघिदेखि त कसलाई फोन गर्दैछस्? हँ?
होला नि काजी साहेब छोरी ज्योतिको।
ज्योति, अहिले पछि कल गर्छु ल म, अहिले राखिदिन्छु, बाई।
ए जेठी, सम्झाउ है छोरोलाई, फेरि काजी साहेबको निशानीमा पर्ला नि मोरो। ए भुसुकै बिर्सेछु। ए जेठी, बिष्टा काकाले खबर पठाउनु भएको थियो, भोलि मेला आउने भ्याउँछ कि भ्याउँदिनौ रे?
भ्याउँछु भ्याउँछु, भोलि बिहान सबेरै आउँछ अरे जेठी भनिदिनु न है। कता हिँड्नुभयो त मिरा नानी?
कता हिँड्नु नि जेठी, कजेनी साहेबनीले अचारको अर्डर गरेको थियो, त्यही पुऱ्याउनु जानु लागेको। ल ल जेठी, हिँडेँ म पनि, तिमी पनि बेलामा आऊ है।
हस् हस् नानी, हस् हस्, जानु जानु।
आमा, अब तपाईँ मेला जानु पर्दैन है। आमा छोरालाई खानालाई त मैले कमाएको छु नै छु नि।
त जा भोले, स्कुलमा घन्टी बजाएर कति नै कमाएको छस् र? महँगी यस्तो छ, मेरो त हात खुट्टा चलुन्जेल काम गर्छु, जान्छु म त।
अब नगर्नुहोस् भन्दा मान्नुहुन्न, छोरा लिएर कमाउँछ बसी बसी खानुहोस् भन्दा मान्नुहुन्न। अब मैले के भन्नु?
बाबुदेव,
के भयो आमा?
त किन जानी जानी आगोसँग खेल्दैछस् भन त?
आमा किन यसरी डराउनुहुन्छ? घुमाई फिराई ज्योतिकै कुरा ल्याउनुहुन्छ।
ठुलो जातकी खानदानीकी छोरी हो ज्योति, म त तडपेको हेर्न सक्दिनँ छोरा। हामीलाई त धुवाले पनि पोल्छ छोरा।
आमा त्यस्तो नभन्नु न, मेरो हिम्मतै तपाईँ हो। माया गर्दा जात हेर्ने हो र आमा? यो मनले ज्योतिलाई खोज्छ, उसको जातलाई होइन।
यो पापी समाजले तेरो मन हेर्दैन, तेरो थर र धन हेर्छ छोरा। यदि तँलाई केही भयो भने म कसको आडबडसमा बाँच्नु छोरा? तेरो बाउले पनि आवाज नउठाएका होइनन् छोरा, तर ती आवाज घरका भित्ता र डाँडा काँडाले मात्रै सुने बाबु। यो पापी समाजले उनको बोलीलाई सधैँभरिका लागि चुप गराइदे छोरा।
आमा, जमाना अनुसार मान्छे परिवर्तन हुँदै जान्छ, बिस्तारै यो जातपात पनि हराउँदै जान्छ। आमा तपाईँ नडराउनुहोस्, हेर्नु जाउँ भित्र।
सुशील।
तिमी आएको कसैले देखेको त छैन नि?
छैन, तिमी किन डराउँछौ? सुशील, तिमी मात्र मेरो हो। के तिमी त्यो विधवासँग बिहे गरेर के पायौ त?
केही पाइनँ। म त रात दिन तडपेर बसिरहेको छु।
तिमी प्यासी छौ, मलाई थाहा छ। तिम्रो प्यास मेटाउन चाहन्छु।
रमिला, यो हामीले गलत त गरेनौँ।
माया गर्नु के को गलत हो र?
रमिला, मलाई त यस्तो लागिरहेको छ, म लक्ष्मीसँग भन्दा पनि तिमीसँग खुसी छु। यो खुसीको क्षण कहिल्यै नसकिँदै हुन्थ्यो जस्तो भइरहेको छ। लक्ष्मीसँगको त्यो सम्झौताको बिहेले दिनरात तडपेर बाँचेको थिएँ।
सुशील, अब तिमी तडपिनु पर्दैन। तिमीले खोजेको खुसी सबै म दिन्छु।
ज्योति।
हजुर फुपू।
लक्ष्मीले किन यसो गरी होला नि? यो नकचरो जाने ठाउँमा ऊ आफै गई।
हजुरआमा, आमा कहिले आउनुहुन्छ घर?
आउँछ आउँछ, छिटै आउँछ नानी।
बाबा।
सुशील दाई, यो सब के हो? भाउजू उता निर्दोष भएर पनि सजाय भोग्दै हुनुहुन्छ, तपाईँ भने रमिला दिदीसँग हात समाएर छि।
एउटीले हात छोडेपछि अर्कीले हात समाउँदा के भयो त? होइन त माया?
हो डार्लिङ। ज्योति, यसमा मेरो कुनै गल्ती छैन। म पनि त मान्छे हुँ, मेरो पनि मन छ। यसरी कति दिनसम्म सम्झौताको जिन्दगी जिउँ म? यो कुरा तिम्रो भाउजूले बुझ्नुपर्ने होइन। अब म खुसीले जिउँछु रमिलाको साथमा।
रमिलाको साथमा? होइन, यो के भन्छ रमिला?
हो दिदी, सुशील र म एउटै कलेजमा पढ्थ्यौँ। सुशीललाई मैले पहिलेदेखि नै माया गर्थेँ। अब त तँलाई पनि थाहा भइसक्यो सुशील र मेरो के हो सम्बन्ध भनेर। लक्ष्मीसँगको बिहे एक नाटक थियो सुशीलको।
रमिला, तैँले यो ठिक गरिनस्। यसले लक्ष्मीको मात्रै जिन्दगी बर्बाद पार्दैन, तेरो पनि जिन्दगी बर्बाद पार्छ। तँ होसमा आइज।
सुशील दाई, पापको पनि अलिकति डर मान्नुहोस्। भाउजूले तपाईँको इज्जतमाथि दाग नलागोस् भनेर आफू दोषी भएर हजुरलाई बचाउनु भयो। भाउजूलाई छुट्याउन जाने ठाउँमा हजुर रमिला दिदीसँग।
ज्योति, लक्ष्मी मेरो श्रीमती होइन। हाम्रो बिहे एक सम्झौताको थियो, त्यो त तिमीलाई पनि थाहा थियो त। र म उसको सम्झौताको श्रीमान। यसरी सम्झौताको श्रीमान भएर उसको अघि पछि लागेर उसको कठपुतली बनेर उसको जिन्दगीमा म हिँडिराख्नुपर्छ र?
जाउँ माया, के मुड अफ गरेर बस्नु यहाँ?
ठिक भन्यो डार्लिङ।
ए नकचरो, तैँले के भनिस् अरे? ए नकचरो, के भनिस् अरे?
कमला, कमला, हात छोड्दे। के
तेरो हात छोड्नु भन्नको यो आज म मारिनै दिन्छु।
रिसले आफूलाई खान्छ। घरमा पुलिस बोलाएर निर्दोष बुहारीलाई जेलमा पुर्याइस्, अहिले फेरि।
हो आमा, तपाईँको त्यो आदर्शवादी बुहारीले मेरो सारा जिन्दगीको खुसीलाई आफ्नो मुठीमा राख्छु भनेर सोची। मेरो यो जिन्दगी सधैँभरि सम्झौतामा चल्दैन आमा। मेरो जिन्दगीको खुसी बारम्बार आउँदैन। सम्झौता? पागल चाहिँ तपाईँकी बुहारी।
माया, जाउँ अब।
हेर,
तँ चाहिँ कता कता?
अब कता? बेडरुमतिर जाउँ।
लक्ष्मी, तैँले ठुलो गल्ती गरिस्। यस्तो नकचरोलाई बचाएर आफू निर्दोष हुँदा हुँदै जेलमा गई।
बुढा बुहारीलाई त निकाल्नुपर्छ जसरी भए पनि, बिन्ती छ।
लक्ष्मी,
सुशील, यो सब के गर्नुभएको?
बिहे गरेको
तिम्रो सम्झौताको बिहेमा ऊ खुसी थिएन लक्ष्मी।
हो लक्ष्मी, मैले तिमीसँग सम्झौताले बिहे गरेँ, तर यो मनसँग सम्झौता गर्न सकिनँ। रहरहरू लुकाएर आफू जिउँदै मर्दै बाँच्नु के जिन्दगी हो र?
म भने हजुरको इज्जत जोगाउनलाई आफू निर्दोष भएर पनि दोषी बनेर हजुरले पाउने सजाय म भोग्दैछु। हजुर भने म जेलमा भएको बेलामा मलाई सान्त्वना दिने ठाउँमा उल्टो पिर थपिदिनु भयो होइन?
यो सब तिमीले गर्दा भयो, म बाध्य भएँ। श्रीमान श्रीमतीको नाम छ, तर सम्बन्धमा खै माया। म जहिले पनि तडपिएर बाँच्नुपर्ने लक्ष्मी, तिमीले मेरो माया बुझेनौ, रमिलाले बुझिन्। जिन्दगी जिउनलाई सम्झौता होइन, माया चाहिन्छ। र मलाई थाहा छ त्यो माया तिमीबाट कहिल्यै पाउँदिन। आज रमिलाबाट सारा खुसी पाएको छु। माया, जाऊ।
बुहारी उता जेलमा, यता भने गुन्डा र गुन्डेनी घिनलाग्दो खेलमा। ज्योति, यिनीहरूलाई यहाँ बस्ने अधिकार छैन।
हो फुपू, म पनि देखेर वाक्क भइसकेँ।
सुशील, आज म धेरै खुसी छु तिमीलाई पाएर।
म पनि खुसी छु रमिला, म पनि धेरै खुसी छु।
ऐ नखरमौली,
किन बोलाउनु भयो? गएर आऊ त।
तेरो टाउकोमा सिन्दुर
मैले र सुशीलले बिहे गरिसक्यौँ।
कोही पाइनस् योदेखि बाहेक?
दिदी, अब सुशील तेरो छोरो होइन, ज्वाइँ हो। र ज्वाइँलाई बोल्ने तरिका त्यही हो। ज्वाइँलाई तँ होइन, तपाईँ भन्न सिक।
त्यही त, तिम्रो दिदीको बोल्ने ढङ्गै छैन।
यो सब भाउजूले थाहा पाउनु भयो भने भाउजूको मन कति रुन्छ होला। सुशील दाई, यो तपाईँले ठिक गर्नु भएन।
Don't worry ज्योति, तिम्रो भाउजूले थाहा पाउनु भयो भने के हुन्छ होइन, तिम्रो भाउजूलाई हामीले सरप्राइज दिएर आइसक्यौँ।
त्यो पनि जेलमा गएर। होइन त डार्लिङ?
ज्योति, यो सब के हुँदैछ? रमेशको बुवालाई भनेर बुहारीलाई त छुटाउनु पर्छ।
हो फुपू, जाउँ बरु फुपाजुलाई खोज्न जाउँ भन्न जाउँ।
गोपी, ल हेर त, अहिलेसम्म खेलेर बसिराखेको रहेछ। भात खा, स्कुल जान ढिला भइसक्यो।
नखाने
अलिकति खा बाबु, कस्तो नखाने भयो, खा त। ज्योति नानी पनि कति बेला आउनुहुन्छ, स्कुल जान ढिला भइसक्यो हेर त। अब भयो क्या खेल्नलाई, भात खा भनेको सुनिनस्? अहिले खेल्लास् क्या, पहिला भात खान। यसलाई त भात खुवाउनलाई म नहुनु हो भने त यो भोक्कै बस्छ होला। खान त घाँस निल आगर, यति खा भन्दैछु के को अगाउँछस्?
भयो क्या आमा, म अगाइसकेँ।
आगर न, आगर भनेको। ल हेर सबै लुगामा लगाइसक्यो, अलिकति आइज, छिटो खान क्या, स्कुल जान ढिला भइसक्यो। अब एक गाँस खान ल,
भयो क्या आमा, म अगाइसकेँ।
एक गाँस खान।
भयो क्या आमा।
म छु र पो तँलाई खुवाउँछु त, म नआउनु भने त तँलाई कसैले यसरी कर गरी गरी भात खुवाउँछ? तँ त भोक्कै हुन्छस् होला। ल एक गाँस खा। ल। गोपी, तँ के गर्दैछस् होला? हे भगवान, मेरो छोराको मनमा आमा अपराधी हो भन्ने कुराको कहिले छाप नपरोस्। छोरा, तेरो आमा दोषी होइन, समय र परिस्थितिले मलाई दोषी बनायो गोपी।
बाबा, आमा कहिले आउनुहुन्छ?
म तेरो बाबा होइन, त रमेशको छोरा होस्। आजदेखि मलाई बाबा नभन्। जा यहाँबाट।
सुनिस्, के हेरेर बसेको? कसको छोरा रहेछ थाहा पाइस्? आजदेखि तैँले सुशीललाई बाबा भन्ने होइन, बाबा भनिस् भने तेरो मुख सुक च्यातिदिन्छु। गइहाल यहाँबाट। सुशील, मैले जे चाहेको थिएँ त्यही पुरा भयो। अबदेखि हामी लुकेर भेट्नु पनि पर्दैन। I love you Sushil.
I love you too.
अब आउँछ मजा, कल्पनाको होइन वास्तविकताको। सुशील, मात्र तिमी मेरो मेरो।